रवि लामिछाने।
लामिछानेज्यूले हैन तपाईको विदेश अमेरिका जाँदाखेरि नेपालको नागरिकता त्यागेर जानुभएको, नेपालको नागरिकता त्यागेको हो नि। उहाँलाई फेरि नागरिकता लिन आउँदाखेरि उहाँलाई वंशज नागरिकता होइन, अङ्गीकृत नागरिकता दिनुपर्छ।
विदेशी
विदेशी त्यसलाई वंशज होइन, त्यसलाई चाहिँ अङ्गीकृत नागरिकतामा परिवर्तन गर्नु पर्यो। किनभने नेपालको नागरिकता उसले त्यागेको हो, नेपालको नागरिकता छोडेको हो, छोडे
होइन, कहानीमा ट्विस्ट आयो नि, हेर्नु
हुनु पर्यो।
म संयोजकलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दा रवि लामिछानेजीले नेपाली नागरिकता त्यागेर अमेरिका गए पनि, कोरिया गए पनि, क्यानाडा गए नि, तर उहाँ नेपालमै जन्मिएको हो, नेपाली नै। यो कुरोमा अलिकति भन्न खोजेको के भन्दा तपाईँको तर्क सही होला, तर रवि लामिछाने नेपाली नागरिक त्यागेर गए पनि नेपालमा जन्मेको एउटा चाहिने नेपाली नागरिक चाहिने थिए, पछि फेरि अहिले त पाइसके। अहिले म यति मात्र जान्न चाहन्छु, फेरि पनि कान खोलेर सुन्नको लागि राज्य सत्तालाई र सम्मानित सर्वोच्च अदालतलाई म भन्न चाहन्छु, नागरिकता समस्या जुन दृष्टिकोण छ मधेस र मधेसीको मात्रमा होइन, देशभरिको समस्या हो यो। मधेस र मधेसीलाई मात्रै टार्गेट गराएर कालो कालो भन्ने बित्तिकै, कुर्ता सुरुवाल लाउने बित्तिकै दलाल देख्नेहरूलाई होसियार।
रवि लामिछाने राजनीतिकमा आउँदाखेरि नि म उहाँको एकदम एकदम ठुलो फ्यान, धेरै उहाँको समर्थक। जब उहाँ जेल पर्दाखेरि हामी पनि यहाँ आन्दोलन गरेर प्रहरीको कुटाइ खाएर उहाँको पक्षमा हामी उभिएका थियौँ। तर रवि लामिछानेज्यूले उहाँ एक दिन नागरिकता नपाउँदाखेरि सबैले हेर्नुभएको, उहाँले के भन्नुभएको थियो कि म अनागरिक, मसँग के प्रश्न सोध्नु भएको भनेर। कति एक दिन नागरिकता नपाउँदाखेरि त्यतिसम्म छटपट्टि हो। हामी 8 वर्षदेखि चाहिँ तपाईँको नागरिकता नपाएर कुन अवस्थामा गुजिरहेका छौँ त्यो उहाँले बुझ्नुपर्ने होइन। जब उहाँ चाहिँ तपाईँको मिडियामा हुँदाखेरि पटक पटक हाम्रो यो समस्यालाई चाहिँ उहाँले आफैले चाहिँ तपाईँको टेलिभिजन मार्फत देखाएको हो। तर राजनीतिकमा आइसकेपछि उहाँ गृहमन्त्री हुँदा म आफै गएर उहाँलाई भेटेर ज्ञापन पत्र बुझाएको थिएँ। त्यतिखेर उहाँले के भन्नुभएको थियो भन्दाखेरि एक महिनाभित्रमा संसद बसेको पहिलो अधिवेशनमा हामी नागरिकताको समस्या समाधान गर्छौँ। तर त्यसको भोलिपल्ट जब नागरिकता विधेयक आयो त्यतिखेर चाहिँ उहाँको विज्ञप्तिमा के लेखेको थियो भन्दाखेरि यो नागरिकता विधेयक प्रमाणीकरण भयो भने विदेशीहरूले बिहेको भोलिपल्टै नागरिकता पाउँछ। उनीहरू चाहिँ पढेकै छैन कि नागरिकता विधेयकमा के के छ त्यो नपढेर जथाभावी चाहिँ तपाईँको चाहिँ प्रेस विज्ञप्ति जारी गरिदिन्छ। यस्तो पनि गर्ने त्यहाँ 7 वर्ष वैवाहिक अङ्कित कुरा नागरिकता विधेयकमा छँदै छैन कि। यो नागरिकता जुन भन्नुहुन्छ तपाईँ आजदेखि होइन, 2009 सालदेखि विदेश बिहे भने भोलिपल्ट पाउने प्रावधान अहिले पनि जारी छ।
यो सरकारले जसरी पारित गरेर जसरी पहल गरिरहेछ, अगाडि बढिरहेछ, तम तयार भएर, अब प्रतिपक्षको भूमिका त धर्म त निभाउनु पर्यो नि सदनमा।
हजुर हजुर हजुर। अरे सत्य कुरा मतलब जब नेपालीको हक हितको कुरा छ भने त्यसमा के को किन राजनीति गर्नु पर्यो कि? त्यही मतलब पटक पटक तपाईँको एमाले यसको विरोध गरिरहेछन्। उहाँले अहिले जुन विधेयक आएको छ त्यही विधेयक राष्ट्रपतिज्यूले 12 बजे राति अध्यादेश जारी गरेको होइन, संविधानको धारा 111 को 3 र 5 उहाँले जारी गर्ने भएको होइन। त्यतिखेर चाहिँ तपाईँको अहिले पनि जुन नागरिकता विधेयक आउँछ त्यही छैन। योभन्दा पहिले 2075 मा नागरिकता विधेयक आएको उहाँले ल्याउनु भएको थियो, 7 वर्ष प्रधान पनि थियो, बहुमतको सरकार पनि थियो उहाँको, त्यतिखेर किन गरेन? त्यतिखेर गर्नु पर्थ्यो नि त। अनि यहाँ आएर चाहिँ तपाईँको चाहिँ अहिलेको नागरिकता विधेयकमा चाहिँ विरोध गर्ने, आफू लाउँदा ठिक छ, अरू लाउँदा चाहिँ बेठिक हुन्छ। त्यो चाहिँ राजनीति गर्ने काम बन्द गरोस् कि आम नेपाली नागरिकको जिन्दगीसँग खेलवाड गर्न पाइँदैन। यदि हाम्रो जिन्दगीसँग खेलवाड गऱ्यो भने उनीहरूको जिन्दगीसँग पनि खेलवाड गर्ने हामी अगाडि बढ्छौँ।
अब धेरै सांसदहरूले सत्तामा हुँदाखेरिमा चाहिँ समर्थन गरे जस्तो गर्ने, प्रतिपक्षमा पुगेपछि फेरि प्रतिपक्षको धर्म निभाउने गर्छन् होइन।
हजुर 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 हजुर।
किसान श्रेष्ठको बारेमा, उहाँ मान्य किसान श्रेष्ठको बारेमा के देख्नु भएको तपाईँले बताउनु?
उहाँलाई त अहिलेसम्म नै यहाँ सर हामीले यो मतलब जति पनि हाम्रो देशको सांसद, हाम्रो यो फिजिकल आन्दोलन मात्रै होइन कि सर, हामी भौतिक आन्दोलन पनि चलाएका छौँ, जसमा चाहिँ मानिसहरूलाई पनि चाहिँ पटक पटक मोबाइलमा म्यासेज आएर होला हामी नागरिकता दिन्छौँ, हामी कहिले नागरिकता पाउने भनेर। जति पनि तपाईँको 275 सांसद छ नि सबैलाई देशभरिको नागरिकता पाउनु कल एसएमएस गरेर दिन प्रतिदिन तपाईँको जवाब दिने कार्यक्रम जारी नै राखेको छ। र उहाँलाई चाहिँ प्रथम पटक मैले देखेको उहाँले हाम्रो समस्या बुझेर उहाँ आइदिनु भएको छ, त्यसको लागि त उहाँलाई धन्यवाद दिनै चाहन्छु।
संसद बाहिर पनि उहाँले त संसद बाहिर पनि सञ्चारकर्मीहरूसँग
हजुर, उहाँ संसदभित्र पनि हाम्रो आवाज उठाउनु भएको छ र यहाँ आएर चाहिँ मतलब आएर हामीलाई जुन साथ सहयोग र हौसला दिएको छ नि त्यो चाहिँ अति नै महत्त्वपूर्ण, अति नै विश्वसनीय छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब मान्यज्यूमा आएँ म थोरै।
हजुर।
अब आज तपाईँको 11